दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देश विदेशका सम्पूर्ण समाचारहरूका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। 64वटा राजनीतिक दलले पेश गरे समानुपातिक तर्फको बन्द सूची। समानुपातिक बन्द सूचीमाथि आशिका तामाङको कटाक्ष। समानुपातिकको सूचीमा नातेदार राखेपछि कुलमानमाथि पार्टी बैठकमै प्रश्न। रासपाको समानुपातिक सूचीप्रति तोसीमाको आपत्ति, पदाधिकारीको नाम सिफारिस लिन माग। मेलमिलाप दिवसमा शेखरको प्रस्ताव, विवाद समाप्त पारेर निर्वाचनमा जाउँ। दाउन्नेको सडक सञ्चालनमा गाडीको चापले जाम उस्तै काङ्ग्रेसको बन्द सूचीमा छैन 13 जिल्लाको प्रतिनिधित्व। 28 वर्षमा पर्यटन बोर्ड स्थापनाको भावना र वर्तमान मोडको मूल्याङ्कन। रवि छवि जीवीको केसमा आज सर्वोच्च अदालतले फेरि फैसला गर्ने भएको छ। के रवि फेरि जेल जालान् त? यसले पनि निकै महत्त्वपूर्ण समाचार यति बेला हामीले एजेन्डा सहितको तयार पारेका छौँ। रविलाई यस्तो अप्ठ्यारो पर्न सक्ने पनि देखिएको छ। त्यसैले पनि रविले के गर्लान् भन्ने प्रश्नमा पनि आज हामीले निकै महत्त्वपूर्ण प्रश्न लिएर आएका छौँ। सुरु गरौँ पहिलो र विशेष खबर, के काङ्ग्रेस एमाले बीच चुनावी गठबन्धन हुँदैछ त? नयाँ शक्तिहरू एकबद्धता बनिरहेका बेला नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि चुनाव गठबन्धन गर्न सक्ने अनुमान चल्दै आएको छ। यस्तो अनुमानलाई बल पुग्ने गरी एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले आज सार्वजनिक अभिव्यक्ति दिएका छन्। राजनीतिक आयोजित एक कार्यक्रम मार्फत बादलले आगामी चुनावमा काङ्ग्रेस र एमाले बीच गठबन्धन आवश्यक रहेको तर्क गरेका छन्। राष्ट्रिय सभा निर्वाचन हुँदै प्रतिनिधि सभाको चुनावमा समेत दुई दल बीच गठबन्धन गर्नुपर्ने औचित्यबारे बोलिएको थियो। काङ्ग्रेस र एमालेको दुवै शक्तिहरू बीचको संयुक्त आन्दोलनबाट हामी लोकतन्त्रको पुनर्स्थापना गर्न सक्छौँ। त्यसको यो रणनीति, यो बाटोबाट हामी अगाडि बढ्छौँ भन्ने हामीले लोकतन्त्रलाई फेरि पुनर्स्थापना गर्न सकिन्छ भनेर मलाई लागेको छ। हाम्रो सहकार्य, हाम्रो मोर्चाले नै देशको राष्ट्रिय स्वाधीनता र अस्तित्वलाई टिकाउन सक्दछ। बादलले गठबन्धन गर्दा आधा आधा सिट भागबण्डाकै प्रस्ताव राखेका छन्। 165 निर्वाचन क्षेत्रमा काङ्ग्रेस र एमाले बीच भागबण्डा भए प्रतिगमनलाई परास्त गर्न सकिने पनि बादलले तर्क दिएका छन्। प्रदीप गेवाली नेतृत्वको मदन आश्रित प्रतिष्ठानको आयोजना गरेको उक्त कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओली मुख्य वक्ता थिए भने बादलसहित काङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्मा र काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डुङ्गोल वक्ता थिइन्। बादलकै जस्तो प्रष्ट भाषामा नभने पनि विश्वप्रकाशले र विश्वप्रकाश कर्माले पनि एमालेको सहकार्य आवश्यक रहेको बताएका थिए। आगामी राजनीतिक निकासका लागि र सन्दर्भमा विश्वकर्माले एमालेको सहकार्य जरुरी रहेको तर्क दिएका थिए। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निकट नेता विश्वकर्माले विगतमा पनि एमालेसँग सहकार्य भएको स्मरण गरेका थिए। 2046 साल र 2062-63 सालको परिवर्तनमा काङ्ग्रेस एमाले मिलेर लडेको समेत उनले बताएका छन्। कार्यक्रममा मुख्य वक्ता रहेका ओलीले पनि आगामी चुनावपछि काङ्ग्रेस र एमालेकै सरकार बन्ने बताएका थिए। अर्थात् काङ्ग्रेससँग एमालेको चुनावी गठबन्धन आवश्यक रहेको वा दलको तर्कलाई पुग्ने गरी ओलीले पनि बल पुग्ने गरी बताएका थिए। चुनावमा एउटा अनुमान गरौँ, एमाले काङ्ग्रेस बाहेक अरू सरकार बनाउँछौँ सम्भव छ भन्ने त्यो कुरा ओलीले भने त्यो कुरा राम्रो हुने छैन। बालेनलाई नयाँ प्रधानमन्त्रीको उम्मेद्वार भनेर प्रचार गर्नुको अर्थ नरहेको बताएका छन्। यद्यपि बालेनको नाम भने ओलीले लिएनन्। ओली निकट नेता प्रदीप गेवालीले काङ्ग्रेस एमालेका नेताहरू मात्रै बोलाएर विचार गोष्ठी गर्नु र त्यहाँ चुनावी गठबन्धनको सन्दर्भ उठाउनुलाई चासोका साथ हेरिएको छ। अझ काङ्ग्रेसबाट देउबा निकट नेताहरू वक्ता बनिसकेका राजनीतिक निकासको विकल्प दुई दल बीच सहकार्य हुने मात्र बताएका छन्। जबसम्म यो देशमा दुई काङ्ग्रेस र एमाले मिल्छ तबसम्म मात्र कसैले केही गर्न नसक्ने भन्दै आफ्नै दम्ब दिइरहेका छन्। तर यसले कहाँ देला त विकास? लोकतन्त्रको जगेर्ना कसैले गर्ला? उही पुराना पार्टीहरू मिलेर आयो भने उही पुराना पार्टीहरूले उही पुरानो सत्ता घुमाई फिरै आफूहरू नै प्रधानमन्त्री भनेर यो देशलाई अझ खडालतिर।
अझ अँध्यारोतिर धकल्ने हो कि भन्ने कुरामा समेत यति बेला चिन्ता हुन थालेको छ। समानुपातिक सूचीमा भएका गल्ती सच्याउने पराजुलीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता गणेश पराजुलीले समानुपातिक सूचीमा भएका गल्ती सच्याउने बताएका छन्। चौतर्फी आलोचना भएपछि सामाजिक सञ्जालमा उनले लेखेका छन्, सहमति अत्यावश्यक थियो, अन्तिम समयमा महत्त्वपूर्ण काम भए। समानुपातिक सूचीमा भएका गल्तीलाई सच्याउने बताएका छन्। सुशासन र विधि हाम्रो जग हो। पार्टी आयोगमा पेश गरेको समानुपातिक उम्मेद्वारको बन्द सूची न्यायोचित नभएको भन्दै पार्टीभित्र र बाहिर आलोचना भइरहेको छ। उनले अब जसरी पनि सच्याउने बताएका छन्। यदि नसच्याउने हो भने उही पुरानै जस्तो देखिनेछ, पुरानी भावी, पुरानै प्रवृत्ति, नयाँमा केही फरक नहुने देखिनेछ। रासपाको समानुपातिक सूचीमा तोसीमाले निकै असन्तुष्ट व्यक्त गरेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री तोसीमा कार्कीले पार्टीको छनौट गरेको समानुपातिक सूचीप्रति असन्तुष्ट जनाएकी छिन्। समानुपातिक तर्फमा उनले विपन्नलाई स्थान नदिएको भन्दै आपत्ति जनाएकी हुन्। समानुपातिकको अवधारणा नै भौगोलिक विकटताको ठाउँ पाओस्, पहुँच र पावर नभएका तर सक्षमताको प्रतिनिधित्व पाउन् भनेर राखिएको हो। सूचीले विपन्नलाई पनि ठाउँ दिनु पर्दछ, सूचीको कर्णाली बोल्नु पर्दछ, सुदूरपश्चिम बोल्नु पर्दछ, सूचीले गाउँ बोल्नु पर्दछ। तर पार्टीको नेतृत्वका आफन्तहरू र पार्टीको भाइभट पोस्टहरू हुने गरी नै समानुपातिक सूचीको लागि आकांक्षी हुनु र त्यही आफ्नो स्पेस बनाउनु कतिसम्मको होला? समानुपातिक प्रवृत्तिको औचित्यमाथि प्रश्न उठाएकी छन्। पार्टीको सचिवालय र पदाधिकारीहरूलाई समानुपातिकमा राख्न नहुने पनि उनले बताएकी छन्। उनले भनेकी छन्, फेरि अवरोधी जस्तो सुनिएला, तर पार्टीको सचिवालय सदस्य र पदाधिकारी भनेको सधैँ पोजिसन अफ बेनिफिट हुन पर्दछ, चाहे प्राइमेरीको भोटिङ होस् वा भयाभुलस होस्। पार्टीको महाधिवेशन भए नभएसम्मको अवस्था आजको दिनसम्म पदाधिकारी र सचिवालय दुवै निर्वाचनबाट बनेको होइन। पार्टीभित्र पनि पदमा बस्ने अनि निर्वाचनमा पनि समानुपातिकको सूचीमा त्यो पनि प्राइमेरी भोटिङकै धज्जी उडाउँदै अपंग्रस्तमा नाम सुरक्षित राखिने यो प्रवृत्ति पुराना दलभन्दा धेरै फरक देखिएन। सबै पदाधिकारी तथा सचिवालय सदस्यहरूले आफ्नो नाम समानुपातिक सूचीबाट हटाएर प्रत्यक्ष चुनाव लड्ने हिम्मत गर्नको लागि समेत उल्लेख गरिएको छ। किनभने पार्टीको बन्द सूचीमा समानुपातिको नाम राखेर र पार्टीमा ठूला ठूला पदमा बसेर यस्तो गर्नु यो कुनै पनि राम्रो र लक्षण नभएको समेत बताइएको छ। किनभने यस्तोले पुरानै हाबी मात्र हुने बताइएको छ। समानुपातिक बन्द सूचीमा आशिका तामाङको पनि कटाक्ष। समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत दलहरूले सार्वजनिक गरेका बन्द सूचीमाथि सामाजिक अभियन्ता आशिका तामाङले कटाक्ष गरेकी छिन्। तामाङले मंगलबार सामाजिक सञ्जालमा लेखेकी छिन्, मलाई त लागेको थियो नयाँबाट एउटा पनि गल्ती हुने छैन, तर पुरानाले औँला उठाउने मौका पाउने छैनन्, तर त्यस्तो त होइन रहेछ। उनले निमुखा वर्ग र जातीयका लागि छुट्याइएका कोटामा पहुँच र पहिचान भएका व्यक्तिहरू अटाएको भन्दै असन्तुष्ट बताएकी छिन्, असन्तुष्ट व्यक्त गरेकी छिन्। उनले पहिले चर्चित भएका व्यक्ति, ठेकेदारका छोरा, आसेपासे छिमेकी र व्यक्तिगत चिनजानका आधारमा समानुपातिको अवसर पाउने अवस्था देखिएको उल्लेख गरेकी छन्। सानोमा सँगै स्कुल पढेका साथी समेत सांसद र मन्त्री बन्ने अवसर पाउने, तर वास्तविक रूपमा पछाडि पारिएका वर्ग भने फेरि पनि ओझेलमा पर्ने स्थिति आएको उनको भनाइ छ। तामाङले समानुपातिक प्रणालीको उद्देश्य कमजोर सीमास्कृत र अवसरबाट वञ्चित वर्गलाई राज्यको निकायमा प्रतिनिधित्व गराउनु हो भन्ने व्यवहारमा छ, तर त्यसको ठिक विपरीत उल्टो देखिएको छ। नयाँहरूमा पनि त्यस्तै देखिएको। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यति बेला जे देखियो त्यो देखियो, त्यसैले पनि हुन सक्छ यति बेला उनको टिका टिप्पणी हुन थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि अब खैला बैला भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र किन यस्तो भयो त? उही पुरानालाई किन दियो? कर्णालीबाट किन नेतृत्व भएन? लुम्बिनीबाट किन नेतृत्व भएन भन्दै यति बेला आलोचना भइरहेको छ। आलोचना हुनु पनि ठिकै हो, किनभने आफ्ना र आसेपासेलाई मात्र राखिएको छ। आफ्ना र आसेपासेलाई मात्र राखियो भने यसले कतिसम्मको गृह कार्य गर्न सक्ला त? यही र यस्तै प्रवृत्तिले गर्दा नयाँ पुराना जोसुकै आए पनि कसैको भन्दा कसैको कम देखिएन, उही जो आए पनि आफन्तवाद हाबी भएको प्रष्ट रूपमा देखिएको छ। मन परी जसलाई जे मन लाग्यो त्यही लाग्यो, जसलाई जे चाहन्छ त्यही चाहन्छ।
अब देशको विकास र निकास दिने भन्दै आएका पुरानाहरूबाट के अब पार लाग्ला त? अब यसो हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी पनि समानुपातिको सूची बन्द सूची तयार पारेको छ, त्यसको बन्द सूची हेर्ने हो भने पनि निकै अहिले आलोचित बन्न पुगेको छ। अहिले त झन् ठुलो पार्टी भएको छ, झन् उसको हाई हाई छ। अहिले त बालेन शाह, कुलमान घिसिङ समेत राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारी अर्थात् नेता बनिसकेका छन्। तर यिनीहरूको सबै कुराहरू हेर्ने हो भने पुराना भन्दा केही पनि फरक देखिएको छैन। समानुपातिक बन्द सूचीको आधारमा जो 110 जनाको नाम सिफारिस गर्नुपर्ने थियो, त्यसमा न कुनै क्षेत्र समिति हो न कुनै जिल्ला समिति हो, आफ्ना मान्छे र आफ्ना आसेपासे र आफूसँग सेटिङ भएका उद्योगीहरू, व्यापारीहरू, आफन्तहरूलाई मात्र त्यो बन्द सूचीमा राखिएको देख्दा निकै दयनीय लागेर आएको छ। किनभने समानुपातिक भनेको यो पिछडिएको एउटा सीमान्त रेखाभित्रभन्दा तल परेका, पिछडिएका, उनीहरूले अवसर नपाएका जातको आधारमा, त्यो आधारमा र उनीहरूलाई दबाएर राखेको त्यो आधारमा समानुपातिकबाट सांसदसम्म पुर्याउनु पर्दछ, अर्थात् प्रतिनिधि गराउनु पर्दछ, जनताको प्रतिनिधित्व गराउनु पर्छ भनेर मात्र समानुपातिक कोटा हो खासमा। तर यहाँ त राष्ट्रपतिका छोराछोरीहरू, राष्ट्रपतिका नानातिनाहरू, ठुला ठुला व्यापारी घरहरू, ठुला ठुला यति बेला व्यापार बिजनेस गर्नेहरू, ठुला ठुला यहाँ आफ्ना आफन्तहरू, आसेपासेहरूलाई मात्र उनीहरूको मात्र नाम समावेश गरेको देख्दा पुराना भन्दा एक कदम पनि राष्ट्रपामा फरक देखिएन। अहिले चारैतिरबाट आलोचना भइरहेको छ। यही आलोचना खेप्न नसकेर होला रासपाले अब केही गर्नुपर्छ, यसलाई सुधार गर्छौँ भनेको छ। चितवनबाट मात्र 24 जनाको नाम समानुपातिकमा आउनु कति उचित हो कति होइन भन्ने कुरा हामीले पनि देख्न सक्दछौँ। रवि लामिछानेको निर्वाचन क्षेत्रबाट चितवनबाट 14 जना होइन 24 जनाको नाम आउनुले रवि हाबी भनिएको छ। रवि पनि पुरानै पार्टी, पुरानै सिद्धान्त, मुखले जे जे भने पनि व्यवहारमा नदेखिएको भन्ने कुरा प्रष्ट छ। त्यसैले पनि तोसीमा कार्कीले भनेकी छन्, यदि पार्टी नीतिगत चल्ने हो र पार्टीमा एउटा समाजसेवित राख्ने हो भने नाता हात र नातावाद हटाउनु पर्दछ बताएकी छन् उनले। कर्णालीबाट खै नेतृत्व, सुदूरपश्चिमबाट खै नेतृत्व कहाँ गएको छ भन्दै उनले कडा जवाब दिएकी छिन्। सम्भवतः आज सबै कुराहरू मिल्नेछ।